Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम, you know this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Welcome, welcome to What the Flop. दर्शकवृन्द, हामीले यस कार्यक्रममा भन्ने गरेका छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खुच्चु खुच्चु। दर्शक, वास्तविक कुरा के भन्दाखेरि हाम्रो देशको भौगोलिक बनावट हेर्नुहोस्। यहाँ हिमाल छ, पहाड छ, तराई छ। हिमालको चिसोलाई पहाडले छेक्छ अनि तराईको तातोपनलाई हिमालले चिस्याउने काम गर्छ। तराईमा यति अन्न उब्जिन्छ जसबाट पहाड र हिमालले आफ्नो पेट भर्न सक्छ। तर थाहा छैन आजकल किन त्यो तराईमा अन्न उब्जाउनुको साटो यो हिमाल र पहाड विरुद्ध हो क्या हो, के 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 कुरा उब्जाइरहेको छ। तर अब यो उब्जने क्रमलाई हामी सबै मिलेर रोक्नुपर्छ। यो अन्न उब्जाउने ठाउँ हो, अरू गलत सलत विचार उब्जाउने ठाउँ होइन। यसमा ताली बजाउनुहोस् यार। दर्शक, म वीरगन्जको मान्छे। मैले बाल्यकालमा मेरा बाल सखा, मेरा साथीहरूसँग खेलेको छु। ओभियसली तपाईँले पनि खेल्नुभयो होला। यसमा नयाँ कुरा के भयो? नयाँ कुरा यो हो कि दर्शकवृन्द, बच्चा हुँदाखेरि हामी आफ्नो साथीहरूसँग खेल्थ्यौँ। साथीहरूले आफ्नो सबैको निकनेम राखेका थिए। कसैलाई के भनेर बोलाइन्थ्यो, कसैलाई के भनेर बोलाइन्थ्यो, कसैलाई के भनेर जिस्काइन्थ्यो, कसैलाई के भनेर जिस्काइन्थ्यो। तर हामीले खेल्ने क्रममा झगडा गऱ्यौँ, जुध्यौँ, लड्यौँ, तर एक अर्कालाई त पहाडिया, त मधेसिया भनेर कहिले बोलाएनौँ, कहिले पनि बोलाएनौँ। तर यहाँ अब बोलाउनु पर्छ कि भनेर मान्छेको दिमागमा यसो चिज भर्ने कोसिस गरिएको छ। तर म भन्न चाहन्छु, हामीलाई लडाउन सक्नुहुन्छ होला तपाईँहरू जसले जसले लडाउन कोसिस गर्दै हुनुहुन्छ, तपाईँहरू हामीलाई लडाउन सक्नुहुन्छ होला, तर फुटाउन र टुटाउन सक्नुहुँदैन। बस यति कोसिस गर्नुहोस् यार, हामी टुट्नेवाला छैनौँ, फुट्नेवाला छैनौँ। Yes, the bond is always there. All right. त इहे भाषामा हम कहे के कोसिस करतानी भाइ लोगिन, लड़ के कोनो फाइदा नहीं है, हैं? तो जुट के रहे के बा। बुझ गए सफिया आलम, हैं? ओए फिरोज, सुनत बाड़ा हमरा के, सुन नि मन से, कह दिल बानी हमर अपन बात। अब है बाड़न, हाँ चाचा अनवर चाचा बाड़न, ठीक बा, सब बाड़न, त बात सुन लोगिन, हैं? मिल के रहे के बा। तो मिल के रहे के बा कह देनी, तो थोड़ा ब्रेक ले ली, पूरा भोजपुरी स्टाइल में। तो ब्रेक लिएर आउँछु, त्यसको बादमा फेरि धमाल हुन्छ। अरे यार, break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. That's been festive mood off. We are back to our job. And let's be responsible this time. All right. मैले विचार गरेँ दर्शकवृन्द, हाम्रो देशमा नेताजीहरूको वार्ता किन मिल्दैन? यस, हाम्रो त कुरा मिल्छ। यस, क्यामराम्यानको मसँग, मेरो लाइटम्यानसँग, लाइटम्यानको स्टुडियोमा बस्ने साथीहरूसँग, सबैजनासँग कुरा मिल्छ, so that we can produce the best show. Is it a best show? I don't know, but we try to. Okay, एउटा कुरा तर हाम्रो नेताजीहरूको चाहिँ कुरा मिल्दैन। किन? किन भन्दाखेरि उहाँ आफ्नो मनको कुरा आफूले बोल्नु हुँदैन, उहाँ अर्काको मनको कुरा आफूले बोल्नुहुन्छ, अनि अर्काको मनको कुरा आफूले सुन्ने कोसिस गर्नु हुँदैन, अर्काको अर्कैको मनको कुरा सुन्ने कोसिस गर्नुहुन्छ। What is this? Speak your heart, man, speak your heart. आफ्नो मनको कुरा बोल्नुहोस्। यो त यस्तो कुरा भयो जहाँ भनिन्छ कि सुन्नुहोस् न, मेरो साथीले भनेको म तपाईँलाई मन पराउँछु। यसरी कसैले प्रपोज गर्दा जीवन तैँले कोही कसैले यसरी प्रपोज गर्छ? यदि कोही कसैलाई मन पराउनु भयो भने तपाईँ सिधै जानुहुन्छ होला, भन्नुहुन्छ होला कि म तिमीलाई मन पराउँछु। कसैले त भन्नु हुँदैन होला कि मेरो बुवाले भनेको, मेरो आमाले, मेरो काकाले भनेको, मेरो ठुल्दाइले भनेको म तपाईँलाई एकदम मन पराउँछु रे, अनि मेरो बहिनीले पनि हो भनेको, त्यही भएर म तपाईँलाई मन पराउँछु, यसरी भन्छ? भन्दैन। जबसम्म तपाईँ आफ्नो मनको कुरा आफै भन्नु हुँदैन तबसम्म कुरा मिल्दैन, पक्का कुरा हो। त्यसकारण नेताजीहरू अब आफ्नो कुरा भन्नुहोस्, मलाई त के लाग्छ भने हाम्रो देशमा नेताभन्दा विदेशी प्रवक्ता धेरै छन्। Don't mind, I am rude, but this is truth. यदि सिधा मनको कुरा सुन्न चाहनुहुन्छ भने यो मान्छेको सुन्नुहोस्। He says straight from his heart. He is none other than, yes, son of Laddu Lal Yadav and Srimati Rasmalai Devi Yadav. Yes, he is none other than Mr. Mithai Lal Yadav कुरा सुन्नुहोस्।
मिठाईलाल यादवजी,
ए यादव होइन, जादव भन, जादव।
जादव भन के बकलोल पत्रकार, बुझिनस्? यो कुन पत्रकार हो यार? रिसर्च गर्न, को मान्छेलाई के प्रश्न सोध्दैछस् भनेर। हाम्रो नाम हो मिठाईलाल यादव, हाम्रो बुवाको नाम हो
लड्डुलाल यादव।
ए बकलोल, आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ।
श्री लड्डुलाल यादव।
हाम्रो आमाको नाम हो, हामी आफ्नै भन्छौँ हाम्रो आमाको नाम श्रीमती रसमलाई देवी यादव। र हाम्रो घर हो पार्सा जिल्ला। पार्सा जिल्ला घर छ त के को डर छ हे? र जोसँग ऋण लिएछ त्यो त मरिसक्यो, अरू हामीलाई के को डर छ हे? सोध बकलोल, के सोध्न चाहन्छ सोध।
यो जुन तराई बन्द भइरहेछ, नेपाल बन्द भइरहेछ, यो खास के को लागि भइरहेछ?
के को लागि भइरहेछ? ए के को लागि भइरहेछ?
ए के को लागि बन्द भएछ त?
के छ कि बकलोल, यो सब माग छ। माग छ कि माग्ने? माग्ने जुन छ कि माग हो, जुन माग तरिकाले मागेछ त्यो माग्नेको स्टाइलमा माग्ने त्यो माग हो। त्यो माग्नुपर्छ, त्यो हाम्रो आफ्नो माग हुन्छ। जे माग छ त्यो माग छ, जो माग हो त्यो माग हो। जो माग हो जब आउँछ त माग आउँछ, जब माग पुरा हुँदैन तबसम्म जब माग्ने हो त माग्नुपर्छ, आफ्नो हक अधिकारको माग र माग्नुपर्छ।
मागिरहनु पर्छ।
त्यो मागको लागि जुन माग हो त्यो मागको लागि मागै हो। जबसम्म माग माग रहन्छ त माग्ने पर्छ। र माग र अधिकार हक जुन माग छ त्यो माग हो, त्यो मागको लागि हामी माग्नु भएछ। बट
हे यो माग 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 भन्नुहुन्छ, खास माग चाहिँ के हो तपाईँहरूको?
ए यो बकलोल कुन मान्छे हो यार? यो बाख्राको बच्चा हो कि यो पत्रकार होइन? ए गधाको बच्चा, बाक यो दिमाग छैन तेरो। यो के हो यार? माग जबसम्म माग छ त मागै नि छ, जब पुरा हुन्छ त के मागेको तब थाहा हुन्छ के। अहिलेसम्म जो पुरा भएको छैन त्यो माग हो। बाक यो के हो?
ए दाजु, हे दाजु, यो पत्रकार बक्लोले बडा कुरा गरेछ, बाँसमा टाङ्दियो।
ए बस बस, अग्रेसिभ छ के केटा बाबु बकलोल। हामीसँग कुराकानी गर्ने बेलामा थोडा हाम्रो बारेमा जान पहिचान गरेर आउने, के गर्ने भन्छ र त्यो?
गुगल सर्च गरेर हेर्नुहोस् हजुर।
गुगल गर्ने के? जब गुगल गरेपछि थाहा हुन्छ। ए बकलोल, तिमी के कुरा सोध्यो रे? हामी माग के हो भन्नको नि हामी नेता छोडे हो। ए हाम्रो नाम हो श्री मिठाईलाल यादव, हामी तर नेता त होइन। I am Mithailal Yadav, I am पानीपुरीवाला। है त हामी के छ कि हामीलाई सोच माग के हो, त्यो माग हामीलाई थाहा छैन। हामीलाई सोध्न कि हाम्रो मिठाईलालजी तपाईँको व्यक्तिगत माग के हो, त्यो सोध सोध।
ल ठिक छ मिठाईलालजी, तपाईँको व्यक्तिगत माग चाहिँ के हो?
बडा रिसाएर सोध्यो यार यो। ए बकलोल, हामीसँग तिमी धेरै न मुस्कानमा सोध बाबु, एकचोटि सोध, मुस्कुराएर सोध सोध सोध।
मिठाईलालजी, तपाईँको व्यक्तिगत माग चाहिँ के हो भन्नुहोस् न अब।
यस्तो सोध न। हाम्रो व्यक्तिगत माग के छ कि हामी चाहन्छौँ कि कोही दुख नपाओस्, को होइन केटा, कोही दुख नपाओस्।
दाजुको दिल बडा छ।
हाम्रो त्यो हाम्रो त दुख कोही नपाओस्। ग्यास जे छ कि ग्यास पार्नु पर्यो, ग्यास्ट्रिक होइन के, ग्यास छ र हामीसँग?
कहाँ छ? छैन।
पानीपुरीमा खालि पानी मात्रै छ, पुरी छैन। त हामी के आलु बेच्छु बकलोल? हामीलाई चाहियो ग्यास, मट्टी तेल, तेल चाहियो, लगाने वाला होइन चलाने वाला। तर भन्छ, ए बबी यता बाबु, यता बबी, यता बबी, हेर यो बच्चालाई हेर बकलोल, यो बच्चा छ हाम्रो, यता हेर बबी हेर, यो बच्चाको स्कुल जुन छ बन्द भएको 6 महिना भयो होइन रे, 6 महिना भयो। कहिले भन्छ यो बन्द त्यो बन्द, भेली बन्द, आलु बन्द, सारा दिमाग खराब भइसक्यो। यो 8 क्लासमा पढ्ने बच्चा 4 क्लास जस्तो भइसक्यो। तिम्रो भन मिडियाबाट त आफ्नो आफ्नो चिज आफ्नो सल्टा त बच्चाको स्कुल पढाउने हो कि होइन? जा बाबु, जा जा गएर पढ, घरमै पढ। अब के स्कुल त छैन, घरैमा पढिरहेछ, ठिकै छ त घरमा ऊ पढ्रेछ त यस्तो माग पुरा हुनु पर्यो के बक्लोल है? कस्तो
होइन, ठिक छ मिठालालजी, अब मिडियाबाट गर्नुपर्ने काम हामी गरौँला, तर तपाईँले यो घटनालाई कसरी हेर्नुहुन्छ?
ए घटनालाई कसरी हेर्नुहुन्छ? फेरि बक्लोलको प्रश्न सोधेछ। बाबु भन त, हामी यो घटनालाई कसरी हेर्छु?
यसरी हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ, चस्मा लगाएर हेर्नुहुन्छ, चस्मा खोलेर हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ,
अनि बाबु जब घटना दूर हुन्छ त
यसरी हेर्नुहुन्छ।
जब घटना दूर हुन्छ त यसरी हेर्छु, र रातमा घटना भयो भने हामी सुतेर हेर्छु रे बक्लोल। कसरी हेर्नुहुन्छ बा?
होइन होइन, ल त्यो हेर्ने काम त भइहाल्यो, तर यो आन्दोलनबाट के पायो त?
Are you comedy me? पहिला पाउन देन तब थाहा हुन्छ के पायो के पाएन। Are you comedy me? पहिला बक्लोल पाउन दे, त्यसपछि हामी भन्छौँ के पायो के पाएन। बाबु प्रिपरेसन गर के, हामीसँग प्रश्न सोध्नुभन्दा अगाडि यो कोट टी सर्ट यो के टिभीको दिएछ कि आफ्नै पैसाको बाबु? बक्लोललाई स्यालेरी कति पाउँछ बाबु? ठिक छ ठिक छ ठिक छ। यो जसको कोट लगाएर सोधेछस् ठिकै छ, राम्रै छ, ठिक छ त। अरू सोध बाबु।
यो आन्दोलन आखिर के को लागि भयो?
आन्दोलन पीडित, जो पीडित छ त पीडितमा पीडा छ, जब पीडा पीडित भएर पीडित हुन्छ त पीडित हुन्छ, त पीडितको कारणले जस्तो पीडित भएछ त पीडा हो, भित्रको दिलको पीडा, जो दिलको पीडा छ त्यो पीडा छ, जहाँ पीडा छ त्यहाँ पीडित छ, र जहाँ पीडित छ त्यहाँ
पीडा छ। अरे दाजु, तपाईँले त दिलको पीडा भन्नुभयो।
मिठालालजी, मैले तपाईँ कुरै बुझिनँ नि।
हजुर, आजसम्म बक्लोल हामीले बुझेको छैन, तिमी कहाँ बुझ्छ? हामी त जे सुन्यो त्यही भन्थ्यो। अब जहाँ गयो पीडा पीडित है ऊ गर्छ, हामी त्यही भन्थ्यो, के भन्ने।
होइन, यो नेताको भर्सनमा होइन, तपाईँको आफ्नो व्यक्तिगत भर्सनमा भन्नुहोस् न, के खास भन्नु खोज्नु के हो?
भर्सन मतलब के हो?
त्यो त हामीलाई पनि थाहा छैन दाजु।
भर्सन मतलब के? आफ्नो स्टाइल
शैली भन्नुभएछ।
त के हो त? यो जे छ कि हामी उत्पीडित जति पनि छ, दमन भएछ, जुन अधिकार मधेसी मानिसले पाउनुपर्छ त्यो पाउनुपर्छ। अब कुनै ठाउँमा गुलामी गर्ने हामी होइन भन्ने कारणको कारणले गर्दा यो आन्दोलन भएको जस्तो हामीलाई लाग्छ। ए यार खतरा बोलेछ, ताली बजा।
अरे गजब कुरा गर्नुभयो दाजु।
साबास, जियो बाबु जियो। सोधहरू।
मिठालालजी, तपाईँहरूको यो तराईको आन्दोलनमा डिजे सिजे डान्स सान्स चलाउनु भएको छ अरे, खास के हो?
ए तपाईँहरूको के? यो तपाईँको आन्दोलन होइन बक्लोल, हाम्रो मात्र आन्दोलन हो, यो पुरा नेपालको आन्दोलन हो। बाको बक्लोल जस्तो कुरा गर्छ यार। डिजे चलाउनु भएछ, यो कुन कुरा भयो? डिजे नचलाएर के गोली चलाउने? हाँ गोली चलाउने बक्लोल, बक्लोल जस्तो कुरा गर्छ यार, यो के मान्छे हो यार? डिजे चलाउने, डान्स हुनुपर्छ, सङ्गीत भयो, त्यो गरेको राम्रो छ कि गोली चलाएको? ए बाबु गीत सुना। लगावेलु जो लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट जिल्ला टप लागेलु। बस। ए यो ऊ को गरेछ रे? बक्लोललाई मुमा बाँस ढुकाइदिन्छु, चुप शान्त आदमी।
यो छ नि, यो अङ्गीकृत नागरिकताको बारेमा तपाईँको विचार के छ?
के भन्नु? यसको बारेमा हामी बोल्दिनँ, हामी बोल्दिनँ।
अरे दाजु आज हँसाएर मार्ने भयो।
यो अङ्गीकृत अङ्गीकृत।
ठिक छ, ठिक छ।
Are you comedy me? अङ्गीकृत। बाबु हामी अङ्गीकृत होइन, जसको अङ्गीकृत हो त्यसलाई गएर सोध।
ठिक छ, ठिक छ, सुन्नुहोस् न, ठिक छ,
सुन्दिन क्या गर्छ? हाम्रो नाम हो मिठाईलाल यादव, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल यादव। बुवाको नाम श्री लगा, श्री लगा, बुवाको नाम श्री लड्डुलाल यादव।
सिरी सिरी।
हाम्रो आमाको नाम हो श्रीमती रश्मि, हाम्रो आमाको नाम हामी आफूलाई भन्नु थियौँ श्रीमती रश्मलाई देवी यादव। त हामीलाई आफ्नो बारेमा थाहा छ, अङ्गीकृत के हो?
सुन्नुहोस् न, सुन्नुहोस् न,
सुन्दिन के गर्छ?
अरे दाजु आज हँसाएर मार्छ कि क्या यसले?
भन बाबु भन, अरू सोध।
अब यो नाकाबन्दीको अर्को विकल्प के छ त?
नाकाबन्दीको विकल्प हो नाका खुला। अरे भाइ हामी सिरियस बनिरहेछु, नाका किन बन्द गर्ने? हामी भन्छौँ यति सामान पठाइदियो कि राख्ने ठाउँ नहोस्, आफै आन्दोलन भइहाल्छ होइन? ल बाबु भन त, यो प्रोग्राम कहाँ कहिले आउँछ, कुन टिभीमा आउँछ, के कुन प्रोग्राममा आउँछ बाबु?
यो कान्तिपुर टिभीको प्रोग्राम हो,
प्रोग्रामको नाम के हो बाबु?
What the flop.
ए बकलोल, what the flop, हामीलाई फलप प्रोग्राम देखाउ। What the flop, बेकुफ बकलोल। हाम्रो नाम हो मिठाईलाल यादव, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल यादव, हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव। हामीलाई हिट प्रोग्राममा बोल्न आउँछ क्या, यस्तो फलप प्रोग्राममा। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
All right, ladies and gentlemen, after this Mithai Lal conversation, I seriously need a break. Even you need that. So let's go and make some money. Don't go anywhere. We'll be back. Yeah, I said time and again. Remote त राख्नुहोस्, आइहाल्यो। चार पाँचवटा त व्यापारिक विश्राम छ यार। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्र काल्पनिक हुन्, कसैको वास्तविक जीवनमा मेल खान गएमा I'm serious about this. खच्ची खच्ची खच्ची। दर्शकवृन्द, बाबुराम सरले
वास्तवमा नयाँ शक्ति सृजना गर्नको निमित्त हामीले अब पार्टीबाट अलग भएर नयाँ शक्ति सृजना गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। 44, 45, 46, 47, 48, 60 कतिजना आउँछन् आउनुहोस् भनेर उहाँले नयाँ शक्ति सुरु गरिसक्नुभयो। त्यसमा हिस्लाजीको पनि पुरा साथ छ।
अब नयाँ शक्ति सुरु भयो, अब नयाँ शक्तिले गर्दा नयाँ आमूल परिवर्तन आउँछ, यो शक्ति एकदम शक्तिशाली छ, त्यही भएर आउनुहोस् भन्ने कोसिस गर्दा हुन्छ। यार यो शक्ति, नयाँ शक्ति, शक्ति के यार, यो शक्ति हो कि शक्ति गौचन हो जसले पुरा गेम बदलिन सक्छ। सो माइन्ड it sir, शक्ति नयाँ, तपाईँ शक्तिशाली, तर हामीलाई तपाईँको शक्तिको हल्का छिर्का दिइदिनु होला है। आफू शक्तिमा बस्नु, शक्तिशाली बन्नुको सट्टा हामी जस्तो जनतालाई पनि शक्तिशाली बनाउनुहुन्छ भन्ने कुरामा
हामी विश्वस्त छौँ, अरू त के कुरा गर्नु। हाँसो पनि रोमान्टिक छ मेरो, ठिकै छ।
भारतले हामीलाई अरू चिज रोके पनि टोके पनि कहिले पनि दुई चिज रोक्दैन, आलु र प्याज। आलु र प्याज पठाएको पठाइ पठाएको पठाइ पठाएको पठाइ। यस, किन भन्दाखेरि आलु र प्याज त्यहाँ राख्यो भने त कुहिन्छ नि त, त्यही भएर कुहिनुभन्दा बढी यिनीहरूलाई पहिला पठाएको खुवा। Thank you very much, हामीलाई आलु र प्याज पठाउनु भएकोमा धन्यवाद। यस, हामी लिटरली thank you. दर्शक, म भन्न चाहन्छु कि हामीले अब सिक्नुपर्छ। यस, सिक्नुपर्छ हामीले रक्सी बिना पनि मजा लिन, फोन बिना पनि कुरा गर्न। यस, हामी जहिले पनि फोनमा कुरा गर्छौँ, तर भेट हुँदाखेरि कुरा गर्दैनौँ। यस, कहिले पनि फोनमा चाहिँ राम्रै कुरा हुन्छ, तर जहाँ भेट भयो त्यहाँ चाहिँ अब वाइफाईले के चलाउने हो, कसो चलाउने त्यसमा व्यस्त हुन्छ। फोन बिना पनि कुरा गर्न, स्वार्थ बिना मुस्कुराउन अनि कुनै शर्त बिना माया गर्नको साथसाथै असल छिमेकी यो छिमेकी बिना पनि बाँच्न सिक्नुपर्छ। Alright, so let's stand on our own feet. कस्तो लाग्यो मेरो कुरा? हल्का ताली please. On this note, I need to say tata bye bye. Time to say tata bye bye.
Next week we'll be back with a lot more information, entertainment and gags. Till then, you do take care of yourself, keep on loving and keep on smiling. Take care. Bye bye.